सर्पले टोक्दाखेरि के गर्ने के नगर्ने भन्ने सम्बन्धमा रहेर चाहिँ आज म छोटो मिठो टिप्स यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। वर्षायाम सुरु भइसकेको छ। वर्षायामसँग सुरु भए सँगसँगै चाहिँ तराई भेगमा सर्पदंशका बिरामी ह्वात्तै बढ्ने गरेका छन् र समयमै उपचार नपाउँदा सर्पले टोकेका कतिपय बिरामीको मृत्यु समेत हुने गरेको छ। सर्पले टोकेका धेरै बिरामी अस्पताल नै नपुगी मर्ने भएकाले चाहिँ सर्पदंशबाट वर्षमा कतिजनाले मृत्युवरण गर्दछन् भन्ने वास्तविक तथ्याङ्क पाउन चाहिँ निकै कठिन पनि भएको छ। र सर्पले टोक्दाखेरि के गर्ने र के नगर्ने त म तपाईलाई बताउँछु। सबैभन्दा सुरुवातमा चाहिँ टोकेको ठाउँमा हलचल नहुने गरी चाहिँ राख्ने, त्यसै गरी जति सक्यो छिटोभन्दा छिटो चाहिँ अस्पताल पुर्याउनै पर्ने हुन्छ यहाँले र मुखबाट केही नखाने र नआत्तिने, त्यसै गरी बिरामीको मान्छेले बिरामीलाई चाहिँ सान्त्वना पनि दिने गर्नुपर्दछ र टोकेको ठाउँमा डोरी वा अन्य कुनै पनि वस्तुले चाहिँ नबाँध्ने गर्नुहोस् र बेस तान्न कुखुरा त्यसै गरी अन्य कुनै पनि प्राणीको प्रयोग चाहिँ नगरेको राम्रो हुन्छ र कुनै पनि धारिलो हतियार प्रयोग गरी टेकेको ठाउँ काट्ने काम पनि नगर्नुहोस्। र विष लागेका लक्षणहरू के के हुन् त? यदि तपाईलाई सर्पले टोकेको छ भने विष लागेका लक्षणहरू के के हुन् म तपाईलाई बताउँछु। आँखा धमिलो हुन्छ, त्यसै गरी आँखाको ढकनी तल उत्रिने गर्दछ र थुक निल्न पनि अलिकति गाह्रो कठिन भएको जस्तो महसुस हुन सक्दछ र सास निल्न गाह्रो हुन्छ अनि पेट दुख्न पनि सक्दछ, उल्टी आउन सक्दछ र शरीरको कुनै पनि ठाउँबाट रक्तस्राव हुन सक्दछ। वर्षायाममा इमर्जेन्सीमा आउने बिरामीहरूले एक्कासी पेट दुख्यो वा एक्कासी ज्यान दुख्यो भनेर चाहिँ शिकायत गरेमा कतै सर्पले त टोकेन भनेर सोच्नुपर्ने पनि हुन्छ र प्राय रातको समयमा करेन्ट सर्पले टोक्ने गर्दछ र मान्छेलाई थाहा नै हुँदैन। यस्ता बिरामी एक्कासी अस्पताल आउने गर्दछन् र सबै सर्प विषालु हुँदैनन् र विषालु सर्पले टोक्यो भन्दैमा विष लागिहाल्छ भन्ने पनि हुँदैन र विष लागेको यकिन भइसके पश्चात मात्र त्यसको विरुद्ध एन्टी स्नेक भेनम चलाइन्छ। उपयुक्त समयमा विष लागेको लक्षण पत्ता लगाउने समयमै औषधि पाउने हो भने सर्पको टोकाइबाट हुने मृत्युबाट चाहिँ बच्न पनि सकिन्छ। हजुर, यो त भयो सर्पले टोक्दा के गर्ने के नगर्ने, त्यसै गरी सर्पले टोक्दाखेरि चाहिँ के कस्ता लक्षणहरू देखा पर्दछन् त भन्ने बारेमा रहेर मैले तपाईँलाई छोटो टिप्स यहाँहरूमाझ प्रस्तुत गरिसकेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र चाहिँ हाम्रो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि यति नै।